हार्वर्ड युनिभर्सिटी विलियम जेम्सको भनाइ छ, मेरो पिँढीको सबैभन्दा ठुलो सोच अथवा खोज भनेको के हो भने व्यक्तिले आफ्नो दृष्टिकोण बदलेर आफ्नो जिन्दगी राम्रो बनाउन सक्छ भन्ने कुरा नै मैले मेरो पिँढीको सोच छ भनेर विलियम जेम्सले भनेका छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। पक्कै पनि हामी मनले जिते जित, मनले हारे हार, मन नै हो सबथोक भन्ने कुरालाई नै विशेष कुरा लिएर तपाईँहरूसँग फेरि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी जोडिराखेको छु। हो, आजको यो श्रृङ्खलामा पक्कै पनि हाम्रो दृष्टिकोण कस्तो छ त, यो अबको 15 मिनट तपाईँहरूसँगै सेयर गर्दैछु यो समय। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, दृष्टिकोण कस्तो हुन्छ त? केही व्यक्ति व्यापारी वा देश अर्कोको दाँजोमा बढी सफल किन हुन्छन्? के तपाईँलाई यसबाट आश्चर्य लागेको छ? हार्वर्ड युनिभर्सिटीको विलियम जेम्सको भनाइ छ, मेरो पिँढीको सबैभन्दा ठुलो खोज के हो भने व्यक्तिले आफ्नो दृष्टिकोण बदलेर आफ्नो जिन्दगी राम्रो बनाउन सक्छ। जीवनमा सफल हुनको लागि राम्रो सोचको आवश्यकता, दृष्टिकोण सकारात्मक हुनु ज्यादै आवश्यक छ। तर यति मात्र कुरामा पुरा हुँदैन। वास्तविक सफलताको लागि हाम्रो सोचहरू सकारात्मक हुनुको साथसाथै रचनात्मक पनि हुन आवश्यक छ। दृष्टिकोणको महत्त्व के छ भने हार्वर्ड युनिभर्सिटीद्वारा गरिएको एक सर्वेक्षणको निष्कर्ष अनुसार कुनै पनि कार्यको सफलतामा सबैभन्दा ठूलो योगदानकर्ताको दृष्टिकोण हुन्छ। कार्यशैली वा ज्ञानको हिस्सेदारी केवल सहायक मात्र हुन्छ, जबकि हामी कुनै सबै मुख्य तत्त्वको सट्टा सहायक तत्त्वमा बढी बल दिन्छौँ। पछिल्लो 2 दशकमा युवाहरूमा नकारात्मक दृष्टिकोण बढी हाबी भएको छ। यसको कारण बढ्दो संस्कृति वा सोचमा विज्ञापनको प्रभाव परेको छ। खास गरी टेलिभिजनको माध्यमले युवाहरूको मनमा एक स्वप्निल भविष्यको तानाबाना बुनिन्छ। यसबाट उनीहरूले आफ्नो जीवन व्यर्थ सम्झिन्छन्। पछिल्लो केही समयमा लाखौँ करोडौँ युवाहरूको मनमा विभिन्न धारावाहिक धेरै नकारात्मक प्रभाव परेको छ। उनीहरूको मनमा केही नगरिकन लाखौँ करोडौँ रुपियाँ कमाउन सकिन्छ भन्ने धारणा बसेको छ। तर वास्तविक जीवनमा मेल नखाएपछि उनीहरूको भावना कुण्ठित हुन्छ। उनीहरूलाई कुनै काम गर्न मन लाग्दैन। उनीहरूले केही गरे पनि परिणाम रचनात्मक नभएर विध्वंसात्मक हुने गर्छ। उनीहरूको बोलीमा नै सकारात्मक दृष्टिकोण हुन्छ। नकारात्मक दृष्टिकोणको कारण उनीहरूको केही पनि गर्न सक्दैनन् उनीहरूले भन्ने छ। सकारात्मक दृष्टिकोणले सफलताको गाडीमा इन्धनको काम गर्छ। सकारात्मक दृष्टिकोण छ भने परिस्थिति वा साधन राम्रो अनुकूल हुँदै जान्छ र हामी मनोवाञ्छित परिणाम हासिल गर्दै नै हाम्रो उचाइमा निर्धारित गर्छ। यदि हामी कुनै कार्यमा असफल भयौँ भने याद राख्नुहोस्, जीवनको हरेक मोडमा प्रकृतिको सफलता सिद्धान्तले काम गर्छ, जसबाट हामी प्राणदायक वायु प्राप्त गर्नमा सफल हुन्छौँ। यदि जीवनको सबैभन्दा बढी मूल्यवान वस्तुसँग कुनै सफलताको हामीलाई टाढा राख्न सक्दैन भने निराश हुन आवश्यक छैन। बस हामीले आफ्नो दृष्टिकोण सकारात्मक बनाउनुपर्छ र सफलता हासिल गर्न अघि बढ्नुपर्छ। कुनै पनि मेहनत त्यत्तिकै व्यर्थ जाँदैन। नकारात्मक सोचको शिकार भएको व्यक्तिले वैचारिक स्तरमा उसलाई सहायता गर्न नसक्ने व्यक्तिबाट टाढा रहनुपर्छ। यस्तो व्यक्ति त्यत्तिकै बस्नु हुँदैन। टिभीबाट जतिसक्दो टाढा रहनु राम्रो हुन्छ। उसले नियमित रूपले व्यायाम गर्नु उपयुक्त हुन्छ। अनुसन्धानका अनुसार व्यायाम गर्नाले हर्मोन सक्रिय हुन्छ, जसले हाम्रो सोचमा सकारात्मक प्रभाव पार्छ। हामीले जीवनमा सबै सफलता प्राप्त गर्न अथवा सफलता हासिल गर्नका लागि हाम्रो सोच सकारात्मक बनाउन जरुरी छ। हामी थर्मोस्टेट हो या थर्मोमिटर, अथवा हामीले बुझ्नै पर्ने कुरा यहाँ छ। थर्मोमिटर या थर्मोस्टेटको बारेमा हामी सबैले सुनेका छौँ होला। पक्कै पनि थर्मोमिटरले केही बन्दैन र केही बदल्दैन, केही परिवर्तन गर्दैन, तर केवल वातावरणमा हुने परिवर्तन बताउँछ। थर्मोमिटरले नियन्त्रणमा केही पनि हुँदैन। धेरै मानिसहरू थर्मोमिटर जस्ता हुन्छन् जो कुनै वस्तु बदल्न सक्दैनन्, केवल अर्कोमा घटित घटना देख्न सक्दैनन्, तर ती घटना बदल्न सक्दैनन्। उनीहरू यो घटनामा प्रभावित हुन्छन्, पीडित हुन्छन्, तापनि ती घटनाहरू उनीहरूले कुनै नियन्त्रण हुँदैन। घटनाको प्रभाव नाप्न सकिन्छ तर घटना बदल्न सकिँदैन। तर केही मानिस थर्मोमिटर जस्ता हुन्छन् जो वातावरणमा नजर राख्छन् र नियन्त्रण गर्छन् पनि। उनीहरू कुनै पनि घटनाको प्रभाव तुरन्त नियन्त्रित गर्छन्। यदि त्यो घटना पूर्व निर्धारित योजना अनुरूप छैन भने त्यस माहौल पनि नियन्त्रित गर्छन्। उनीहरू प्रभाव बदल्न पनि सक्छन्। हामीमध्ये केही मानिस थर्मोमिटरले जस्तै अभिव्यक्ति दिन्छौँ र केहीले थर्मोमिटर जस्तै। थर्मोस्टेटले नियन्त्रण राख्छ भने थर्मोमिटरले केवल नजर राख्छ। यो हामी थर्मोमिटर र थर्मोरेस्ट के भन्न चाहन्छौँ, यो हाम्रो दृष्टिकोण हो। हामीले स्वीकृति नदिएसम्म हाम्रो वातावरण दोस्रोले नियन्त्रित गर्न सक्दैन। यो स्वीकृति मौन, स्पष्ट र अस्पष्ट हुन सक्छ। हामी यदि वातावरण आफ्नो हातमा लिने सोच राख्छौँ भने हामी वातावरणलाई प्रभावित वा नियन्त्रित गर्न सक्छौँ। हामी अरूद्वारा नियन्त्रित गरिनु वा अरूलाई नियन्त्रण गर्नु हाम्रो दृष्टिकोण हो, हाम्रो आफ्नो विकल्प। हामी थर्मोमिटर वा थर्मोस्टेट के बन्ने हो त्यो हामी रोज्छौँ। यसकारण हामी थर्मोस्टेट बन्यौँ र थर्मोमिटरले जस्तै दैनिक घटनामा अभिव्यक्ति व्यक्त गरेर केही नपाउने मजबुरीको बहाना नगरौँ। आफ्नो लागि, अरूको लागि र समाजको लागि केही गरेर देखाउँ। हामीले आजदेखि आफ्नो सोच परिवर्तन गर्नु छ। थर्मोस्टेटले जस्तै आफूलाई नियन्त्रण गर्नु छ। विजेताको दृष्टिकोण। एक नोटबुक कम्पनी आफ्नो बजार र व्यवसाय अगाडि बढाउन चाहन्थ्यो। यसको एक प्रबन्धकले एउटा पिछडिएको सानो र गरिब देशमा बजारको सम्भावना जान्नको लागि बजार विशेषज्ञ मार्केटिङ प्रोफेसनलको एक टिमलाई कार्य सुम्पियो। 2 महिनापछि ती विशेषज्ञको टिमले आफ्नो अध्ययनबाट एक रिपोर्ट कम्पनीलाई पठायो। रिपोर्टमा भनिएको थियो, त्यस देशमा व्यापारको अवसर छैन र यहाँ कुनै बजार छैन, किनकि यहाँ नोटबुक प्रयोग गरिँदैन। सबै बच्चाले ठूलो स्लेट प्रयोग गर्छन्। यसै गरी अर्को नोटबुक कम्पनीले पनि एक बजारमा विशेषज्ञको टिम त्यहाँ अध्ययनको लागि पठायो। उनीहरूले पनि 2 महिनापछि कम्पनीको रिपोर्ट पठाए। उनीहरूले त्यहाँ कसैसँग पनि नोटबुक नभएको बजारको ठूलो सम्भावना रहेको निष्कर्ष निकाले। यदि त्यहाँको मानिसलाई नोटबुकको उपयोगिताबारे बुझाउन सकियो भने ठूलो परिणाम नोटबुक बिक्न सक्छ। यो उनीहरूको दाबी थियो। यति मात्र होइन, यहाँ पेन, पेन्सिल र बिक्री हुने थियो र यस विजेता टिमको दृष्टिकोण थियो। सकारात्मक दृष्टिकोणको लाभ। सकारात्मक दृष्टिकोणबाट हामीलाई धेरै लाभ छ, जसलाई हामी सजिलै चिन्न सक्छौँ, तापनि हामी दृष्टिकोणको अनुभव गर्न वञ्चित हुन्छौँ। सकारात्मक दृष्टिकोणले हाम्रो शरीर वा मनमा राम्रो प्रभाव पार्छ र हामीलाई निम्न लाभ हुने गर्दछ। जस्तै नम्बर 1 मा हामी भन्नै पर्छ, हाम्रो कार्यक्षमता वृद्धि गर्ने गर्छ। नम्बर 2 मा मन प्रेमले भरिन्छ हामीलाई। नम्बर 3 मा समस्यासँग लड्ने साहस दिन्छ। 4 मा आकर्षक व्यक्तित्वको स्वामी बनाउने गर्छ। हामीभित्र सद्गुणको विकास गर्छ। सकारात्मक दृष्टिकोणले हामीलाई समाजको असल व्यक्ति बनाउँछ। सकारात्मक दृष्टिकोणले नै बनाउने हो। नम्बर 7 मा जीवनको हरेक चरणमा सफलता दिलाउने गर्छ। त्यसैले जहिले पनि जीवनका हरेक चरणहरूमा सफलता दिलाउनका लागि सफलता यहाँनिर आवश्यकता छ। त्यसैगरी नकारात्मक दृष्टिकोणबाट हानि हुने कुराहरू म तपाईँहरूलाई भन्नै पर्छ। सकारात्मक दृष्टिकोण नहुने व्यक्तिले आफूलाई कुनै योग्यता छैन, कुनै गुण छैन र बुद्धिको अभाव छ भन्ने सोच्छ। ऊ विभिन्न प्रकारका भय र पूर्वाग्रहबाट ग्रसित हुन्छ। वास्तवमा यस्तो व्यक्ति समाज वा अरूबाट बढी चिन्तित हुन्छ, आफू समस्याको हिस्सा बनिरहन्छ। नकारात्मकताको प्रमुख लक्षणहरू मैले तपाईँहरूलाई भन्नै पर्छ। नम्बर 1 मा कुनै कुरामा निराश हुन्छ ऊ व्यक्ति। नम्बर 2 मा सानो समस्यालाई ठूलो समस्याको रूपमा देख्छ उसले। नम्बर 3 मा हरेक कुरामा चिन्तित हुनु, दुखी हुनुहुन्छ। नम्बर 4 मा शरीर वा दुवै मन स्वास्थ्यमा खराबी असर पर्छ। नम्बर 5 मा समाज वा देशप्रति सबैभन्दा कम योगदान दिने उसको सोच हुन्छ नकारात्मक दृष्टिकोण भएको व्यक्तिसँग। नम्बर 6 मा हरेक वस्तुको आलोचना गरेका हुन्छन् उनीहरूले। नम्बर 7 मा असफलतै असफलता मात्रै हात लागिराखेको हुन्छ। त्यसो भएको हुनाले सफलता र असफलता बीचका थुप्रै भिन्नताहरू छन्, ती भिन्नताहरूलाई हामीले जानिराख्नुपर्छ। सफल हुनु भनेको व्यक्तिले उपलब्धि देख्छ, असफल हुने व्यक्तिले समस्या देख्ने गर्छ। सफल हुने व्यक्तिले सम्भावना खोज्छ, असम्भव देख्छ, हरेकप्रति विश्वास राख्छ, अरूले धोका दिन्छ भन्ने विश्वास राख्छ असफल हुने व्यक्तिले। सफलता हुने व्यक्तिले भविष्य देख्छ भने उसले भूतकाल हेर्छ। असफल हुने व्यक्तिले अब बोल्नुभन्दा पहिले सोध्छ, सफल हुने व्यक्तिले बोलेपछि सोध्छ। असफल हुने मान्छेले त्यसो गर्छ भने सफल हुने मान्छेले नम्रतापूर्वक आफ्नो ठोस तर्क पेश गर्छ भने असफल हुने मान्छेले कडा शब्दमा कुतर्क गर्छ। नम्बर 7 मा मैले तपाईँसँग भन्नुपर्छ, सफल हुने व्यक्तिले आफ्नो सिद्धान्तमा टिकिरहन्छ, सानोतिनो कुरासँग सम्झौता गर्छ भने असफल हुने मान्छेले सानोतिनो कुरामा अड्किरहन्छ र आफ्नो सिद्धान्तमा सम्झौता गर्ने गर्छ। त्यसैगरी सफल हुने व्यक्तिले अरूप्रति राम्रो व्यवहार गर्छ, असफल हुने व्यक्तिले आफ्नो व्यवहार जस्तोसुकै भए पनि अरूबाट राम्रो व्यवहार होस् भन्ने चाहन्छ। नम्बर 9 मा मैले तपाईँसँग भन्छु, सफल हुने व्यक्तिले केही गरेर देखाउँछ भने असफल हुने व्यक्तिले केही हुनका लागि प्रतीक्षा गर्छ। त्यसैगरी सफल हुनेले के गर्छ त भन्दा योजना बनाएर जितको तयारी गर्छ भने असफल हुने व्यक्तिले योजना नभइकन सपना देख्ने गर्छ। मैले तपाईहरुसँग यो त रह्यो, मैले सफलता अथवा असफलता कसरी हुन्छ त, कसरी सफलता प्राप्त गर्न सक्छ त, यो कुरा नै विशेष गरी तपाईहरुसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि पक्कै पनि तपाईहरुसँग मैले भन्नै पर्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराले तपाईका जीवन बदल्न सक्छ अथवा जीवन बदल्ने अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुसँग मैले सेयर गरेँ। पक्कै पनि आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि तपाईहरुसँग भेट हुने बाचा गर्दै बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाई सबैको जय होस्। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल।